भारतलाई चेतावनी दिँदै नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हतियार नेपालमा नै उत्पादन गर्दै। काठमाडौँ तराई द्रुत मार्गको काम भारतले रोक्न चेतावनी दिएपछि नेपाली सेना यसरी उत्रियो एक्सनमा।
भनेदेखि यो फास्ट्याग सडकको कुरा हुनासाथ त्यहाँको मान्छेहरूले हाम्रो जग्गा चाहिँ नि नजाओस् बिचबाट भन्ने कुरा राख्नुभयो। हामीले दुईटा पुल, हजुर दुईटा पुल भने 10-15 करोडको कुरा हुन्छ।
नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पल को ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो तयार पारेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ तराई द्रुत मार्गको काम भारतले रोक्ने चेतावनी दिएपछि नेपाली सेना यसरी एक्सनमा उत्रिएको छ। नेपाली सेनाले आफ्नो कामलाई जसरी पनि सक्नुपर्छ भन्ने धारणाले यस्ता यस्ता वस्तुहरू, विस्फोटक वस्तुहरू निर्माण गर्ने तयारी थालेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एन्ड एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले विस्फोटक पदार्थ नियमित रोक लगाएपछि नेपाली सेनाले आयोजनाहरूको काम नरोक्न विस्फोटक पदार्थ आफैले उत्पादन गरेर बाटो निर्माण सक्ने भारतलाई चेतावनी दिएको छ। विस्फोटक पदार्थ आयात रोकिए जलविद्युत, सडक लगायतका पूर्वाधार आयोजनाहरू निर्माण प्रभावित हुने चिन्ता आयोजना प्रावधान कम्पनीहरूले गरिरहँदा नेपाली सेनाले यसको आपूर्तिको विकल्प देखाएको बताएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले व्यापारिक परियोजनाका लागि दैनिक 10 टनसम्म उत्पादन गर्न सक्ने बताएका हुन्। सेनाले सुनाचरी रहेको आफ्नै प्लाटनमा विस्फोटक पदार्थ उत्पादन गर्ने बताएको छ। हामीले कति माग छ भन्ने यकिन छैन। भारतीय निर्यात रोकेको आधिकारिक जानकारी पनि छैन। उनले भने बाहिरबाट झिकाउँदा पनि हाम्रो स्वीकृति चाहिन्छ, यो हामीले दिइरहेका छौँ। हामी आफै पनि दिनको 10 टन उत्पादन गरेर दिन सक्छौँ। भारतबाट मासिक रूपमा कन्स्ट्रक्सनका लागि 300 देखि 500 टनसम्म विस्फोटक पदार्थ आयात हुने गरेको उहाँले बताउनुभयो। भारत सरकारको पेट्रोलियम तथा विस्फोटक सुरक्षा संगठनले विस्फोटक पदार्थ निर्यातमा रोक लगाएको छ। अप्रिल 12 मा भारतको आन्तरिक व्यापार तथा उद्योग प्रावधान विभागका अतिरिक्त सचिवको नेतृत्वमा बसेको बैठकले अर्को निर्देशन नभएसम्मका लागि विस्फोटक पदार्थ वर्गमा पर्ने सामग्रीहरू क्लास 2 एक्सक्लुसिभ निर्यातमा रोक लगाउने निर्णय गरेको छ। यो वर्गमा निर्माणमा प्रयोग हुने विस्फोटकहरू समेत पर्ने गर्दछन्। नेपाली सेनाका अनुसार भारतले रोक लगाए आफूले नै उत्पादन गरेर उक्त क्षेत्रको विकासमा आफू अगाडि बढ्ने बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले देशको अवस्थालाई छेदविच्छेद हुने खालका कुरा भारतले गरी आफू एक्सनमा उत्रिनुको विकल्प नरहेको बताउनु भएको छ। यसबाट 1000 मेगावाट भन्दा बढी क्षमता जलविद्युत आयोजना र विस्फोटक पदार्थ हुने विभिन्न पूर्वाधार निर्माणका कामहरू प्रभावित हुने देखिएको छ। आयात रोकिए विस्फोटक पदार्थहरू प्रयोग हुने बित्तिकै विकास निर्माणाधीन कामहरू प्रभावित हुने स्वतन्त्र ऊर्जा कम्पनीहरूको संख्या का लागि अध्यक्ष कृष्ण आचार्यले बताउनु भएको छ। उनका अनुसार विस्फोटक पदार्थ नभई कतिपय जलविद्युत आयोजनाको काम नै गर्न नसकिने उहाँले बताउनु भएको हो। एक्कासी रोकिएको सूचना आयो, तत्कालै खोलाउन नसकिए समस्या हुन्छ। हाम्रो मात्र होइन, सरकारकै आयोजनाहरू पनि प्रभावित हुन्छन्, उहाँले भन्नुभयो। हामीले तत्कालीन कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरेका छौँ। यदि सरकारले उक्त आग्रह स्वीकार गरेन भने आफैले विस्फोटक पदार्थ उत्पादन गरे नेपाल काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको काम सक्ने उहाँले बताउनुभयो। इप्पनका कोषाध्यक्ष आनन्द चौधरीले विस्फोटक पदार्थ रोकिए कम्तीमा 1000 मेगावाट क्षमताको आयोजनाहरू प्रभावित हुने बताउनु भएको छ। उहाँका अनुसार अहिले 2000 मेगावाट क्षमताको आयोजनाहरू निर्माणका लागि विभिन्न चरणमा रहेका छन्। तीमध्ये केही अन्तिम चरणमा पुगेका छन् भने केही भर्खरै निर्माण सुरु भएका छन्। विस्फोटक पदार्थ रोकिएको कम्तीमा 1000 मेगावाटको आयोजनाहरू प्रभावित हुने उहाँले बताउनु भएको छ। अलि समय रोकिए भने स्टक सकिन थाल्छ, सबैजसो काम रोकिन्छन्, उहाँले भन्नुभयो। गएको शुक्रबारसम्म भने आयात नरोकिएको उहाँले बताउनु भएको छ। भन्सारसम्म आइपुगेका विस्फोटक पदार्थहरू छोडिदिएको छ। नेपालले धेरै खपत नगर्न भनेकाले आगामी दिनमा पनि विरोध नहोस् भन्नका लागि सरकारबाट कूटनीतिक च्यानल मार्फत पहल गर्नुपर्ने चौधरीको भनाइ छ।
विस्फोटक पदार्थ रोकिए भारत सरकारको सहयोगमा निर्माण भइरहेका अरुण तेस्रो जलविद्युत आयोजनाको काम समेत प्रभावित हुने देखिएको छ। एकपटक आयात गरिएको विस्फोटक पदार्थ 6 महिनासम्म प्रयोग गर्न मिल्छ, तर अधिकांश आयोजनासँग सरुवात क्षमताको विस्फोटक राख्ने बङ्कर हुँदैन। उक्त बङ्करको सुरक्षा नेपाली सेनाले गर्नुपर्ने प्रावधान छ। सेनाकै रेखदेखमा मात्रै विस्फोटक राख्न पाइन्छ, उहाँले भन्नुभयो। विस्फोटक पदार्थ रोकिँदा सडकका आयोजनाहरू समेत प्रभावित हुने भएका छन्। विस्फोटक पदार्थ प्रयोग गरेर निर्माण गर्नुपर्ने सडक सुरुङ मार्ग प्रभावित हुने देखिन्छ। निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम पनि तत्कालै रोकिने काम भइरहेको छ। आयोजनासँग 4 महिनाभन्दा बढी पुग्ने स्टक रहेको आयोजना प्रमुख नरेशमान शाक्यले बताउनु भएको छ। उहाँका अनुसार विस्फोटक पदार्थ आयात रोक्दा कामै रोक्नुपर्ने अवस्था भने छैन। यो आयोजनालाई भारतको एक कम्पनीलाई विस्फोटक पदार्थको जिम्मा दिएको थियो, त्यो पूरा गर्न सक्छ। काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको काम भने असारमा असर पर्ने भएको छ। आयोजनामा करिब 6 किमी गरी 3वटा सुरुङ निर्माण हुनेछन्। नेपाली सेना आफैले विस्फोटक उत्पादन गर्ने भए पनि उसैको प्रयोग गर्न सहमति छैन। ठेक्का पाएको दुवैवटा कम्पनी चिनिया रहेका छन्, जसले विस्फोटक पदार्थ आयात गरेर सुरुङ मार्गको काम सुरु गर्ने योजना बनाएका छन्। लामो समयदेखि रोकिएको आयोजनाको काम समेत प्रभावित हुने देखिएको छ। सेनाले विस्फोटक पदार्थ उत्पादन गर्न भनिए पनि अधिकांश विदेशी निर्माण कम्पनीहरूले प्रयोग गर्न मान्दैनन्। नागढुङ्गा नौबिसे सुरुङ मार्गको प्रयोग गरिदिन सेनाले गरेको प्रस्ताव आयोजनाको प्रमुख निर्माण कम्पनी हाम्सा आन्दो कर्पोरेसन लिमिटेडले अस्वीकार गरेको थियो। विभिन्न खालका परीक्षणहरू गर्नुपर्ने र त्यसका लागि समय लाग्ने भन्दै नेपाली सेनाको विस्फोटकको प्रयोग रोक्न आयोजनाले अस्वीकार गरेको थियो। सेनाले उत्पादन उच्च पहाडी पहरा फुटाएर सडक बनाउनका लागि भने प्रयोग हुने गरेको छ। रुस र युक्रेन युद्धका कारण भारतमा कोइला अभाव हुन थालेको छ। भारतमा ठूलो परिमाणमा कोइलाबाट विद्युत उत्पादन हुने गरेको छ। कोइला माइनिङ गर्नका लागि भारतले विस्फोटक पदार्थ नियमित रोक लगाएको हुन सक्ने विज्ञहरूको धारणा छ। नेपाली सेनाले आफै विस्फोटक पदार्थ बनाएर भए पनि काठमाडौँ तराई द्रुत मार्गको काम सम्पन्न गर्ने चेतावनी भारतलाई दिएका छन्। भारतले यस्तै बेलामा आएर नाकाबन्दी जस्ता नकारात्मक क्रियाकलापहरू गर्दै आएको भन्दै भारतसँग डटेर सामना गर्नुपर्ने आकांक्षा नेपाली सेनामा रहेको बताएको हो। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको आयोजना जसै सक्ने र त्यो सक्नका लागि आफूले जस्तोसुकै अवस्थामा पनि पहल थाल्नुपर्ने एजेन्डा अगाडि सारेको बताएको छ। त्यहाँका स्थानीयसँग पनि सरोकार गरी कस्तो ठाउँबाट बाटो हाल्दा सहज र सजिलो हुन्छ भन्ने विषयमा पनि सरकारसँग आह्वान गरिरहेको नेपाली सेनाका प्रवक्ताले बताइरहनु भएको छ। नेपाली सेनाका अनुसार आफू कसरी अगाडि बढ्न सकिन्छ र देशको विकास कसरी हुन्छ भन्ने विषयमा नै आफू तल्लीन रहेको बताउँदै आएको छ। नेपाली सेनाले गर्नुपर्ने काम अझै पनि मजबुत र दीर्घकालीन रूपमा गरिरहेको र यसको फाइदा नेपाली सरकारलाई र नेपाली जनतालाई पर्ने बताउँदै आएको हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।